यो किताब यति ठुलो छ नि, यो भाइले एकैछिनमा पढेर सक्ने रे। र
हेरिसक्नुभयो? यो त अति ए अब के लेख्नुहुन्छ कि?
म अब लेखेर देखाउँछु एकैछिन है।
ओके, लेखेर देखाउनु होला।
हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा विश्व मेमोरी किङ विजय साई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, आरामै छु सर।
आराम हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ?
एकदम ठिक छु म।
मैले यतिभरि किताब ल्याएको छु। यो कवि सिद्धिचरण श्रेष्ठ शताब्दी स्मृति ग्रन्थ, वृहत ज्ञानकोश, नेपालको वृहत इतिहासको झलक र महाभारत सम्पूर्ण 18 पर्व, यी मध्येमा 1348 पृष्ठको महाभारत यो किताब म उहाँलाई दिन्छु। जोरदार ताली दिउँ विजय साईलाई। यो कति मिनटमा पढिसक्नुहुन्छ त उहाँले?
यो किताब यति ठुलो छ नि, यो भाइले एकैछिनमा पढेर सक्ने रे। र योबाट मैले जहाँको यो जुन पेज सोधे पनि भाइले भन्न सक्ने रे। यो नेपाली युवामा यस्तो कला छ, यो म यो भिडियोमा प्रस्तुत गर्नेछु। हेर्नुहोस्, यो किताब म सुरुमा खोल्छु। यो किताब मैले पुस्तक पसलबाट आजै मात्रै किनेर लिएर आएको हो। यो किताब आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब हो। यो किताब यति ठुलो छ नि, यो भाइले एकैछिनमा पढेर सक्ने रे। र योबाट मैले जहाँको यो जुन पेज सोधे पनि भाइले भन्न सक्ने रे। यो नेपाली युवामा यस्तो कला छ, यो म यो भिडियोमा प्रस्तुत गर्नेछु। सुरुमा भाइसँग अलिकति बोल्छु। भाइ नमस्कार।
नमस्ते।
भाइको भिडियो योभन्दा अगाडि पनि मैले लिइसकेको छु।
हजुर,
तातो खबरबाट कस्तो रेस्पोन्स आयो भाइ?
एकदमै राम्रो फिडब्याक आइरहेको छ अब।
यो किताब आज तपाईँलाई म पढाउँछु है।
हजुर।
यो कति पन्नाको छ एकचोटि हेरौँ त, अन्तिममा जानु त। यो किताब एकदम ठुलो छ है, मेरो क्यामेरा छेउमै ल्याएर देखाउँछु। 1098 पेजको छ यो, हो?
हजुर, 99
1098, 1099 छ भनौँ, 1100 पेज। योसँग यतापट्टि हेरौँ त, ल यहाँसम्म तपाईँ 1099 पेजसम्म पढ्नु।
यति नै हो। हजुर,
यो पढ्न अन्दाजी कति लाग्ला तपाईँलाई?
यो 1900 भनेपछि त्यो 20 मिनटभन्दा धेरै चाहिँ लाग्दैन होला सायद।
20 मिनटमा यो किताब तपाईँ पढेर सक्नुहुन्छ,
एक्ज्याक्टली।
घोकेर पनि सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ।
लेख्न पनि सक्छु
मैले जुनसुकै पेज लेखेँ भने लेख्नुहुन्छ
हजुरले। अब मैले सक्छु होइन, अनि हजुरले चाहिँ ल बाबु तिमीले अब 215मा या 415मा के छ लेखेर देखाऊ भन्नुभयो भने म मजाले लेखेर देखाउन सक्छु।
है। यो फेरि कतिले चाहिँ ए भाग्य भाइले यो सेटिङ गरेर गर्यो होला भन्ने होला। म पनि यो छातीमा हात राखेर भन्छु, मलाई के छ र यो यस्तो हजारौँ युवाहरूको हामीले कलाहरूलाई ल्याएका छौँ, सयौँ भिडियोहरू बनाएका छौँ। बाबुको यो अद्भुत कला देखिसकेपछि यो सक्छ कि सक्दैन त बाबुले, यति पावरफुल उसको दिमाग छ अरे, सक्छ कि सक्दैन, यो कलालाई त ल्याउनुपर्छ भनेर मैले ल्याएको छु। भाइ पढ्न सुरु गरौँ है।
टाइम हेर्ने कि हजुर? टाइम हेर्नुहोस्।
टाइम पनि हेर्नुपर्छ पक्नु भाइ, म यो त्यही भएर आज 1 बजेर 22 मिनट गएको छ है।
हजुर।
सुरु गर्नु ल।
22 10 32 भनेपछि 12 मिनटमा 1000 पाना सक्नुभयो। यो पाना सुरुमा म देखाउँछु, तपाईँ घोकिराख्नु भएको छ नि। यहाँ म चारवटा आज उहाँलाई मैले चाहिँ तिनवटा पेज रहेछ यहाँ, तिनवटा पाना म भन्न लाउँछु। भाइ तपाईँको ज्याकेट खोल्नु त, ज्याकेट अनि यो मोबाइल पनि यहाँ राख्नु है। म तपाईँलाई मोबाइल राख्नु, ज्याकेट पनि खोल्नु मिल्छ?
मोबाइल राख्छु भैया, यो
ए हुन्छ ल। ए त्यसो भए तपाईँ यो लाउनु। चित्र सर मलाई एउटा पेन दिनु त, ल्याउनु त। मेरो क्यामेरा यता ल्याउनु आउनु त। यो किताबभन्दा भाइलाई धेरै परेर आएछु है मैले। यहाँ आउनु त, तपाईँ खाली ठाउँमा यहाँ आउनु है। तपाईँले त्यो यहाँ ल्याएर, कहाँ यहाँ ल्याएर, ल यहाँ गरौँ। ल तपाईँ मेरो क्यामेरा यहाँ, यो चारवटा म एकचोटि पेपर देखाउँछु। भाइले सबै रटिसकेको छ, यो एकदम खाली छ है यो पेपर। म त्यो मध्येको किताब मध्येको 1179 पेजमा म कुदिन्छु। यो यसमा तपाईँ यो ल्याउ समात्नु, यसमा पेज नम्बर 177 को लेख्नु माथि, 177 पेज है। यसमा गोविन्द सर कति दिउँ भन्?
भन्नुहोस्,
49को, ल दुईवटाको गरिदिउँ है।
दुइटा धेरै हुन्छ फेरि।
49 र 177को तपाईँ लेख्नु। तपाईँको यो कुर्सी पनि म देखाउँछु, चेक त गर्नु है, ल केही छैन है। ल तपाईँ लेख्नु, म चेक गर्दिनँ आज। दादा हजुरले यो पढ्नु है, यो पढ्नु।
यो म पढेर सुनाउँछु, हजुर त्यहाँ हेर्नुहोस्।
ए हो, हो हामी यो हेर्छौँ है।
ए 49 सुरुमा,
हामी
49को ल
49।
49को है, 49 भने कहाँ 49?
म पढ्नुहोस् त।
ल यहाँबाट सबै नै
यहाँ छ, यहाँ छ,
ए ए
हो, पुरै हो,
49।
ए ए ए म त आँखाले अलिक ऊ छ, अलिक गाह्रो होला।
पेज नै हो ल। एकदम त्यहाँ सर पनि
देखि नत्र म पनि चेक
ल ल,
हेर्नुहोस्।
गर्छु, म पनि गर्छु।
हुन्छ हुन्छ।
ल
ओखर दाँते ठुलो ब्रिय स्फिल है, यता अब इङ्ग्लिसमा चाहिँ SALVADORD यस, ठिक छ नि। हिमाल छेकिएको गर्मी क्षेत्रमा पाइन्छ। यसको एक हाँगामा 7 पात भएको यो 3 देखि 5।
अब म भाइलाई रोक्छु है, रोक्छु।
के भन्दा तपाईँलाई मजा लाग्छ, खुसी लाग्छ?
मलाई त विजय शाही नै भन्दा खुसी लाग्छ एकदमै।
विजय शाही, कालीकोटका विजय शाही, नेपालका छोरा विजय शाही, होइन त?
हजुर हजुर
बडो गजब छ। सो तपाईँको समय अब सुरु हुन्छ।
एकदमै
तपाईँले मैले यहाँ लेखेका चिजहरू एकचोटि हेर्नुहुन्छ, यो एकचोटि हेर्नुहुन्छ अनि सम्झिनुहुन्छ है।
हेर्छु म। स्टोप वाच राख्ने कि
म स्टप वाच राख्छु, तपाईँको समय अब सुरु हुन्छ। मैले लेखेका यति धेरै शब्दहरू तपाईँले एकचोटि झलक्क केही समय हेर्नुहुन्छ, त्यसपछि तपाईँले सर र यसलाई उतार्नुहुन्छ, होइन?
एकदम एक्ज्याक्टली।
ओके, तपाईँको समय सुरु भयो। स्टप वाच ल हेर्न सक्नुहुन्छ। हेरिसक्नुभयो? यो त ए अब के लेख्नुहुन्छ कि?
म अब लेखेर देखाउँछु एकैछिन है,
ओके, लेखेर देखाउनु होला।
साइलेन्ट भइदिनु ल एकैछिन। सक्यो,
सक्यो है? 6 मिनटमा तपाईँले
सकाएँ, तर पढेको चाहिँ 1-2 सेकेन्ड पनि भएन होला।
पढेको चाहिँ 1-2 सेकेन्ड पनि भएन, स्वाट्टै हेर्नुभयो। हजुर, अब कुन नम्बरमा कुन छ भन्ने कुरो भन्नु।
म भनिदिन्छु कि मै सिरियस बाई म भनिदिन्छु, सिरियल नै भनिदिन्छु।
सिरियल
उहाँले सोद्धा मजा आउँछ नि।
उहाँले नै हजुरले नै सोध्नुहोस्
मैले सोद्धा मजा आउँछ,
अँ।
अझ।
मैले सोद्धा मजा आउँछ। एकैचोटि म ऱ्यान्डमली सोध्छु तपाईँलाई।
एकदम एकदम।
14 नम्बरमा के छ? 14 नम्बरमा
9841380262।
मेरो फोन नम्बर।
Exactly correct.
गाह्रो भएर त। अब त्यसपछि 16 नम्बरमा के छ?
9843456125।
कसको नम्बर हो यो? चिरनजीको नम्बर, हाम्रो क्यामेरा पर्सन चिरनजीको नम्बर। त्यसपछि 9 नम्बरमा के छ?
झोलाभित्र बिस्कुट।
त्यसपछि 33 नम्बरमा के छ?
33।
हजुर,
एकैछिन म यस्तै लेख्छु ल एकैछिन है। ए 2-3 गर्दा मिस्टेक भयो क्या, भन्नु मतलब नम्बर लेखेन क्या मैले।
ए
3 4 एकैछिन 1 2 पेनै भाँचिन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24
ए
राजेश हमालको लामो कपाल।
सही हो। ओके, राजेश हमालको लामो कपाल। यहाँ जुन हामीले लेखेको, मैले लेखेको चिज जुन छ त्यही उहाँले ठ्याक्कै भन्नुभएको छ। अर्को पनि तपाईँलाई म गाह्रो एउटा सोध्दैछु। 29 नम्बरमा के छ? 29मा के छ?
29।
हजुर,
विश्वदाईको लामो दारी।
सही हो त्यो पनि। त्यसपछि 37मा के छ त ल भन्नुहोस् त।
37।
37।
सर्टी छ न।
हजुर,
कालो कालो रातको मिठो मिठो याद।
कालो कालो रातको मिठो मिठो याद। त्यसपछि 10 नम्बरमा के छ? नम्बर 10।
इन्भर्टर माथि 8वटा थोप्ला।
इन्भर्टरमाथि आठवटा थोप्ला। 12 नम्बरमा के छ?
Tonija versus Padam Rai.
11 नम्बरमा के छ?
Memory king versus power king.
Memory king versus power king. अनि 26 नम्बरमा के छ त?
26, 26, 29।
26, 26।
मेरो राजा मेरो छोरा।
मेरो राजा मेरो छोरा, होइन त? त्यो पनि मिल्यो।
म यहाँ सिरियल भनिदिउँ एकचोटि।
एकचोटि भनिदिनुहोस् ल।
देशको मुहार, मेरो अनलाइन टिभी, नेपाली टोनिजा, लामिछाने सागर, एसी, क्यामेरा, लाइट, घुम्ने मेचमाथि अन्धो मान्छे, झोलाभित्र बिस्कुट, इन्भर्टरमाथि 8वटा थोप्ला, memory king versus power king, Tonija versus Padam Rai, 5575 9841380262, सेवाहरू समस्ते 9843456125, राता मकै, आइफोन 11, 313542343516 2, 4350019, पासिङ, गोप्रे, हिरो, रेडमी S2, मेरो कपाल, मेरो राजा मेरो छोरा, आखु वान, नम्बेहान द विश्व दाईको लामो दारी, युट्युब, फेसबुक, ट्विटर, राजेश हमालको लामो कपाल, भैँसीको पुच्छर, 1 मिलियन सब्सक्राइबर, सम्मानपत्र, कालो कालो रात, कालो कालो रातको मिठो याद, मिठो मिठो याद।
ओहो, अब तपाईँले भन्नुपर्छ है, यसको सूत्र चाहिँ के हो? अब यसको सूत्र के हो?
हजुर, त्यो म भन्नकै लागि नै म गाउँदेखि आएको छु अब होइन। अब म छिटोभन्दा छिटो नेपाली सम्पूर्णलाई साक्षर बनाउने अभियानमा छु।
विश्वव्यापी रूपमा तपाईँले जसरी नाम कमाउनु भयो नि, गिनेज बुकमा नाम लेखाउनु भयो,
हजुर, च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डमा।
वर्ल्ड रेकर्डमा तपाईँले नाम लेखाउनु भयो,
हजुर, champion book of world record.
Number 1 तपाईँ मेमोरी किङ हुनुहुन्छ।
हजुर,
नम्बर 1 मेमोरी किङको रूपमा तपाईँ कसरी स्थापित हुनुभयो?
मैले चाहिँ त्योभन्दा पहिला चाहिँ सागर भुची भारतको चाहिँ उहाँको चाहिँ 1 मिनटमा 52 शब्द थियो। मैले चाहिँ अहिले समग्र विश्वकै अब उहाँहरूले रेकर्ड राख्नु भएको थियो भने सम्पूर्णको रेकर्ड ब्रेक गरेर चाहिँ मैले चाहिँ 30 सेकेन्डमा 102 शब्द रेकर्ड राखेको छु। 30 सेकेन्डमा 102 शब्द।
30 सेकेन्डमा 102 शब्द।
हजुर,
ल आज पढेर सुनाउनुहोस् जनतालाई।
हुन्छ। बखतमा अनि वीर्यपात लाग्यो हुने तब कहीँ दुखी गर्भबाट 121 यता छ है। हे प्रीति समलन होस् 2 लाख ठाम, यहाँ त छैन बिरजे नगिरहौँ काम, जाँदैन निष्कफल अहो प्रभुको त वीर्य, ठाम सार नभई बढिसके हुनुहोस् श्री वीर्य। यस्तो भने तैपनि नबुझेर मर्म त्यो वीर्यपात गरिदिए सब छोडी धर्म। बालक पनि भित्रबाट 3 वीर्यलाई रोके, घचेरी पथमा 2 पाउ 2, यता चाहिँ ठ्याक्क 123 है। भित्रै नर्क बिरस त्यो गरी गो जमिनमा ढाँटे बृहस्पतिजीले लिई कोद मनमा, हे घाती बालक मनोहर यो बखतमा यस्तो गरिस बिरजे नचिनेर आत्मा। 124 यता छ। यो हेतु श्रापत्रम दिन्छु भएस अन्धा भन्नु भई चलाउनु भो त्रस गर्न सन्ध्या। यो श्राप ठुला किरतीवान र बृहस्पतिको श्राप लागि अन्धा जनमे ती उनै समानको।
द्वितर्फमा हुन गयो र पनि नाम तिनको बाबा उथथए ऋषि झैँ ती थिए त ज्ञानको वेदाङ्क अङ्क र षडज्ञान र तिनी खुब जान्ने तेजवान भए नयनहीन सबले त मान्ने। 126 यता छ। विद्या प्रभावती हुँदा एक ऋषि छोरी परदेशी नामसँग जुट्यो त विवाह जोडी ती सुन्दरी तर्फ गौतम आदि छोरा लालची र मोही जनमे अनि चुक्ली खोला। 126।
वाह वाह Vijayji, congratulation congratulation, great successful person, good.
Thank you sir.
तपाईँ त्यसै विश्व रेकर्ड कायम गरेको होइन है। विश्व रेकर्ड तपाईँले कायम गरिसकेपछि अब तपाईँको भावी योजना के छ?
हामीले आज उहाँलाई बोलाएका छौँ र तपाईँले हेरिसक्नु भएको छ, उहाँले एकैछिनका 20 मिनटमा त सिङ्गो ठुल्ठुला किताबहरू कण्ठ गरेर सर र भनेको देख्दा अचम्मै लाग्छ। 10 महिनासम्म पढ्दा पढ्दा पनि फेरि 30-32 नम्बर ल्याउन नसकेर फेल भएर हामी रुमल्लिरहेका तमाम नेपाली विद्यार्थी जगतमा यो त झन् कौतूहलका कुरो हो, चासोको कुरो छ। कालीकोट जिल्ला महापोही गाउँपालिका वार्ड नम्बर 5 गेला पिपल चौतारामा 2057 साल वैशाख 15 गते जन्मिएका विजय साई यो सानो उमेरमा विश्वको ताज बन्न सफल हुनुभयो। उहाँको यो अद्भुत शक्तिलाई म हृदयदेखि सम्मान गर्छु। इन्द्राणीबाट आज हामी विजय साई मार्फत तपाईँलाई आजको यो विशेष कार्यक्रम देखाउँदैछौँ र हामीले धेरै किताबहरू यहाँ किनेर ल्याएका छौँ। विभिन्न मिडियामा उहाँले एकैछिनका पढेर सर फेरि कण्ठस्थ गरेर जहाँको सोध्यो त्यहीँ टक्क भन्ने यो संसारमा एउटा मात्रै त्यस्तो कला छ, त्यसका लागि जोरदार ताली दिउँ। र मैले यतिभरि किताब ल्याएको छु। यो कवि सिद्धिचरण श्रेष्ठ शताब्दी स्मृति ग्रन्थ, वृहत ज्ञानकोश, नेपालको वृहत इतिहासको झलक र महाभारत सम्पूर्ण 18 पर्व, यी मध्येमा 1348 पृष्ठको महाभारत यो किताब म उहाँलाई दिन्छु। जोरदार ताली दिउँ विजय साईलाई। यो कति मिनटमा पढिसक्नुहुन्छ त उहाँले?
सकियो।
दर्शक जोरदार ताली। 17 मिनट 24 सेकेन्डमा महाभारत सम्पूर्ण 18 पर्व उहाँले पढेर सिद्ध्याउनु भएको छ। र हेर्नुहोस् त,
अब हजुर लेख्न दिँदा हुन्छ हजुरको टिमले।
तपाईँहरू भन्नुहोस् कुन पेजको लेख्न दिनुहुन्छ? उहाँलाई कति पेज नम्बर तपाईँ दिनुहुन्छ?
715 page number.
715 हजुर।
अब अर्को को आउँछ? Number page
115।
115। ल दीपक,
218 लेखेर आउँदा म 715 होइन, 337, 218 ठिक छ नि, 218 यसमा लेखेर आउँछ, यस्तोमा राखेर यो कविको 715
ल लेखेर 715। हस् हस्। दर्शक पनि 715, 337, 218 र 215 लिएर उहाँ जानुभएको छ।
15 पनि 200
र अहिले भर्खरै हामीले उहाँलाई भित्र पठाएका छौँ।
जाउँ
हाम्रो इन्द्राणीको उहाँलाई यहाँ केही पनि थाहा छैन।
जाउँ
ल तपाईँ जान सक्नुहुन्छ।
ऊ त्यहाँभित्र होइन,
ल हस्।
Page number.
Page number 715, उहाँ 715 लिएर आइसक्नु भएको छ।
हजुर, उति छिटो।
ल हजुर, ल सुनाइदिनु होला।
म सुनाउँ। रथमा अर्जुन गए तुरन्त घर्नु लिई, फेरि बिचमा स्टार छ है, स्टार जस्तो छ होइन।
हजुर
वर्षा सरेको गरे कौरवका निम्ति रणिष्ठ 3 131 छ।
के भन्नुहुन्छ सर?
महाभारतको एउटा बिचको पेज भनौँ, आधी पेज किताबको बिचको पेज उहाँले यस्तो राम्रोसँग शब्द भनिकन स्टारहरूसँग भन्नुभएको छ।
किचकको द्रुपदले जब सुनिने रीतले सम्झाउ यसै गर्न भनी उत्साह दिए मलाई चाहिँ है किचक तिमी किन यी छ है त्यहाँ सब जनले समाज भई वाद गर्छौँ बुझी बुझी सबै धर्म मैले 18 छ है त्यहाँ 18 मता श्रेदी हुँ र टहल गर्ने खातिर र यहाँ बसेको छु र कबैले नबुझी तिमी लौक्यौ कर महापरखियौँ पैदल यसरी सब बात बोल्न कहिले कहिले तिमीले लायक छौ र बुझिकन सबै धर्म अहिले 16 छ त्यहाँ 16 सबै सम्मान गर्छन् जसकन सती मानी मनले पर र रटी तिनकासँग यसरी कहीँ बोल्दछन्। सिर्जले कुर्कर्म जानी यो मतिकन नल्याउ तिमी आज यसैले दुःख होला र कुर्सै पनि मिल्ला र जहाँमा विष है त्यहाँ विष त्यस्ता ऋषितले बहुत जनताले स्टार छ। कृष्णजीतले त्यो घरौँ सम्झाइन् तर दिल बुझेन उसको स्टार छ। कालाका बसैमा परी बुझ्यो त्यो धर्म पनि सबै उस बखत स्टार छ। यो निद्रहीन र हो भनी ठानौ र कौचक भन्छ फेरि मदनले स्टार पागल समानको भन्नु 21 लास्टमा।
218।
मारुको नरकासुरी कर्ण ऋषि स्टार छ। नारायणले जहाँ नादित यो गरिलाई पाण्डव गएर स्टार छ। बर्दे बराबर दा पृथ्वीलाई जहाँ उठाउनु भयो स्टार छ। बाह्र जोतरा भई दर्शन थाएँ बराबरको गरिदिए स्टार छ। ती पाण्डवले गई 16 छ, 1 6 जस्तो छ। त्यसैदेखि पनि फेर अगाडि बढी खयौँ द पाण्डव गएथे र जसै थाकी खुबसी द द्रौपदी गिरे गई स्टार छ। फेरि पृथ्वीले स्टार छ। दोरी नगी चमा गइन् झटपट्ट बाउलीले उठाइकन त्यो स्टार छ। भीमलाई भन्दा 1 बाई 1।
अब 215।
त्यहाँनिर बस्नु पनि लेखिदिन्छु।
ल ल तिमीले बसेर ल 215। ल आमा यहीँभित्र पनि त्यो त गरिदिनुहुन्छ नि त। दर्शकवृन्द, यो अनौठो कला क्षमता, अनौठो खालको फर्मुला हामीले अचम्म परेर हेरिराखेका छौँ। भित्र जाँदा त अझै मलाई के हो के हो भनेर प्याकेट छामिहालेँ तलतिर, कतै मोबाइल पो थियो कि भनेर। तर हेर्नुहोस्, यो कल्पना पनि नगरौँ कि उहाँले स्टार 29, 28, 27 एक एक गरेर गर्नुभयो भने। र मलाई अचम्मै लागेको छ अहिलेसम्म म आफू ठिक ठाउँमा आइसकेको छैन। यदि तपाईँहरू आउनुभयो कि आउनु भएन?
अब यत्रो भन्दा पनि ठिक्क हो, 300-400 को 200-300 पेजको।
नै तपाईँलाई त अब त म यत्रो गर्दिनँ। यो हाम्रो क्यामेराम्यान भाइहरूले, यी प्राविधिक भाइहरूले यत्रो किताब ल्याएका छन्। म त केही पनि ल्याएको थिइनँ। मैले त के ल्याएको थिएँ भने म कलाकार होइन, मेरा 85 जना कलाकारको नाम भनिदिए पनि क्या खुसी हुम्ला भनेर मैले कलाकारको नाम लेखेर ल्याएको थिएँ। हेर्नुहोस् है, यो तपाईँले कति सेकेन्ड हेर्नुहुन्छ, मिनट हेर्नुहुन्छ, हेर्नुहुन्थ्यो, जस्तै यो भरि जस्तै छ नि, यो सर र हेर्नुहुन्थ्यो।
हजुर हजुर।
तपाईँले मेरो अक्षर नबुझ्न नि सक्नुहुन्छ भन्ने भने चाइनिज अक्षर पनि बुझ्नुभयो, तर तपाईँले लेखेर दिनुभयो, लेख्नुभयो नि उस्तै उस्तै भनेर।
ए
तर चाइनिज पढेर यो यो भनेको त भन्नुहुन्न नि।
हजुर भन्दैन, त्यो पनि यस्तै गर्नुपर्ने।
जस्तै यो छ नि, यो 1 देखि 31 सम्म हेर्नुहोस् त ल।
हजुर हेरौँ, सक्यो। लेखौँ, म त्यहाँभित्रको लेखेर आउँछु है, एकछिन फर्मुला।
लेखौँ ल ल, कम्तीमा 1 सेकेन्ड जति हेर्नु होला होइन,
त्यति पनि लागेन क्या
1 सेकेन्ड पनि लागेन, आधी सेकेन्डमा उहाँले लेखेर आउनु भएको छ।
भनौँ।
ल उहाँ यहाँ यसरी छ, मैले 31 नम्बर भनेको थिएँ,
मैले सिरियलै लेखिदिएको छु है, मैले सिरियलै लेखिदिएको छु।
सिरियलै लेखिदिनु भएको छ। ल
एक नम्बरमा है हरिप्रसाद हिमाल, श्यामदास बेसवाग, पाण्डव सुनुवार, रानी देवी, कल्याणी देवी, हिरा देवी बाइबा, झलकमान गन्धर्व, धर्मराज थापा, पन्ना काजी, गणेश रसी, कुमार बस्ने, शिव शेखर, नाति काजी, फतेमाना, नारायण गोपाल, गोपाल योन्जल, रन्त शमशेर थापा, बन्चु कैलाश, प्रेम हर्वस प्रधान, योगेश वैद्य, भगराज आचार्य, दीपक जङ्गम, बेनी जङ्गम, हिरण्य भोजपुरे, रत्ना कुमारी गुरुङ, मलवा देवी, माला सिंहा, सिपी लोहनी, रत्नबहादुर खड्का, कालीप्रसाद रिजाल, कोइली देवी।